हेलो हेलो, नमस्ते। We are live again. आज कति दिनपछि चारजना छौँ है हाम्रो स्क्रिनमा। आफ्नो पर्सनल कामलाई पनि दिनु पर्यो। अब हामीले यो बिजनेस नै आफ्नो टाइम फ्रिडममा, आफ्नो टाइम सुटेबल अनुसार गर्न मिल्ने भनिराखेको छौँ नि त। त्यही भएर एभ्री डे आउने कोसिस गर्दा गर्दाखेरि पनि अलिकति प्रब्लम चाहिँ आउँदो रहेछ है। सो सबैजनालाई स्वागत छ हाम्रो लाइभमा। हामी फेरि चारजना आएका छौँ विभिन्न ठाउँबाट एउटै स्क्रिनमा। आज चाहिँ हामी नयाँ टपिकमा कुरा गर्न आएका छौँ। यदि हामीलाई फलो गरिराख्नु भएको छ, डिजिटल बिजनेसको बारेमा बुझिराख्नु भएको छ, कसरी गर्ने रहेछ, के रहेछ, वाच गरिराख्नु भएको छ भने चाहिँ आज फेरि नयाँ कुराहरू सेयर गर्नेछौँ। अन्तिमसम्म हेर्नुहोला। र अब हामी चाहिँ सदा चाहिँ फर्स्टमा चाहिँ इन्ट्रोडक्सन गर्छौँ होइन, इन्ट्रोडक्सन सेक्सनमा जान्छौँ हामी। नमस्ते, मेरो नाम चाहिँ सरस्वती थापा, काठमाडौँ नेपालमा बस्छु। Mom of a son and full time stay at home mom हो। र विगत केही महिनादेखि यो global business, digital online business चाहिँ रन गरिरहेको छु सक्सेसफुल्ली, आफ्नै घरबाट, आफ्नै ठाउँबाट, विदाउट एनी सेक्रिफाइस होइन। आफूले जुन काम गरिरहेको छु त्यो काम गर्दै गर्दै यो बिजनेस पनि गरिरहेको छु। दिनेश दाई।
नमस्ते सबैजनालाई। आज पनि हामी चारजना चाहिँ लाइभमा आइरहेको छु भनेपछि सधैँ यसरी आफ्नो आफ्नो टाइम मिलाएर चाहिँ हामी आउने गरेको छु भनेपछि चाहिँ हिजो चाहिँ म एक्लै थिएँ, आज भने चाहिँ हामी चारजना छौँ। चारजना चाहिँ कहाँबाट भन्दाखेरि म अब हजुरहरूलाई कुन देशबाट चाहिँ म हजुरहरूलाई सेयर गर्दैछु। सरस्वती थापा बहिनी चाहिँ उहाँ चाहिँ नेपालबाट, काठमाडौँबाट, अनि ममिता बहिनी, ममिता खवास बहिनी चाहिँ उहाँ नेपालको धनकुटाबाट हुनुहुन्छ भने, अनि प्रभा थापाजी चाहिँ उहाँ चाहिँ युएसएबाट, अनि म चाहिँ आफ्नो एउटा परिचयपछि म अब हजुरहरूलाई होइन भन्दैछु। म चाहिँ के अरे दिनेश कटवाल, माल्दिभ्सबाट। अहिले चाहिँ म ओरिजिनल्ली नेपालबाट विगत 16 वर्ष भइसक्यो मैले काम गरेको एउटा होटल इन्डस्ट्रीमा चाहिँ। मेरो प्रोफेसनल भन्दाखेरि चाहिँ म एउटा सेक्युरिटी अफिसर हो। फाइभ स्टार रिजोर्टमा चाहिँ काम गरिरहेको छु। अहिले आफ्नो टाइम भन्दाखेरि चाहिँ आफ्नो यो काम गरेर चाहिँ 10 घन्टा ड्युटी गरेर पनि मैले आफ्नो एउटा साइड हसल बिजनेस भन्दाखेरि चाहिँ 2बाट 3 घन्टा चाहिँ काम गरिरहेको छु। भनेपछि अहिले हाम्रो लाइभमा जो जो पनि अहिले हेरिराख्नु भएको छ उहाँहरूलाई एकदमै धन्यवाद छ। जो जसको समय नभएर अहिले चाहिँ जो जसले पनि अब हेर्नु भएको छैन भने पछि रिप्ले पनि हेरिदिनुहुन्छ भनेपछि उहाँहरूलाई पनि एकदमै धन्यवाद छ मेरोबाट। Thank you so much everyone.
Mamita बहिनी म्युट छ।
सरी होइन, न कसैको दबाब, न कसैको कर, न कसैको टाइम, हामी चाहिँ आफ्नै टाइममा आफ्नै समय अनुसार होइन, आफ्नै गति अनुसार चाहिँ आफ्नो बिजनेस रन गरिरहेको छौँ। र आज चाहिँ हामी लाइभमा फेरि सबैजना आइसकेको छौँ। नमस्कार, म ममिता खवास, म चाहिँ नेपालको धनकुटाबाट। मैले फिजिकल बिजनेस सँगसँगै डिजिटल बिजनेस पार्ट टाइमको रूपमा गरिरहेको छु। हिजो चाहिँ मेरोमा चाहिँ लाइन पनि थिएन अनि मोबाइलमा ब्याट्री पनि थिएन। लाइन नहुँदा पनि सदा चाहिँ म आफ्नै मोबाइलबाट आउँथेँ, मोबाइलमा पनि ब्याट्री थिएन, समस्या थियो, तर पनि हिजो आउन सकिएन। त्यसको लागि चाहिँ हजुरहरूलाई क्षमा प्रार्थी छु भन्दै आज फेरि लाइभमा आइसकेको छौँ डिजिटल अनलाइन बिजनेसको बारेमा नै फेरि अर्को नयाँ अनुभवहरू सेयर गर्नका लागि भन्न चाहन्छु। प्रभा दिदी।
नमस्ते नमस्ते नमस्ते। म चाहिँ digital business entrepreneur Prabha Thapa, original from Kathmandu, Nepal, अनि मम अफ टू। म यो हिजो त म त टाइम नै मिस गरेको छु क्या, दिनेशले उ गर्दाखेरि म अर्कै काममा बिजी थिएँ अनिखेरि त्यसको लागि सरी, हामी चाहिँ एकजुट हुन सकेनौँ, 2-4 दिन भयो। हामी फेरि नयाँ बिहानी, नयाँ सोच, नयाँ एक्सपिरियन्सका कुराहरू र नयाँ टपिक लिएर फेरि पनि आइरहेका छौँ। यहाँहरूलाई हाम्रो प्लेटफर्ममा फेरि पनि स्वागत छ र समय सापेक्ष अभिवादन पनि।
ओके, पक्कै पनि हाम्रो इन्ट्रोडक्सन सकिसकेको छ होइन। अब हामीलाई चाहिँ फलो गरिराख्नु भएको मान्छेहरूले चाहिँ प्रायः जसो हामीलाई चिनि नै राख्नु भएको छ कि, हेरिराख्नु भएको छ, साइलेन्टली हेरिराख्नु भएको छ के के गर्दै हुनुहुन्छ भनेर। सो त्यही भएर चाहिँ हामीले धेरै कुराहरू सेयर गरिरहेका छौँ यो प्लेटफर्ममा आएर। सोसल मिडिया एट्र्याक्सन मार्केटिङ गर्छौँ हामीले होइन। 7वटा सोसल मिडिया हामीलाई दिएको हुन्छ यो बिजनेस गर्नको लागि।
अब आफूलाई कुनमा चाहिँ कम्फोर्टेबल हुनुहुन्छ त्यसमा गएर हामीले चाहिँ एट्र्याक्सन मार्केटिङ गर्छौँ, कन्टेन्ट क्रिएट गर्छौँ। त्यो कसरी गर्ने, के गर्ने, कस्तो गर्नुपर्ने होला भनेर टेन्सन लिनु पर्दैन। सबै कुरा हामीले यही बिजनेसभित्र आएर सिक्छौँ है। हामीलाई पनि कुनै आइडिया थिएन, कुनै बिजनेस ब्याकग्राउन्ड थिएन, कसरी गर्ने भनेर हामीलाई यस्तै प्लेटफर्म चाहिएको थियो, त्यही भएर चाहिँ हामी यहाँ छौँ अहिले। अब आजको टपिकतिर जाउँ। डिजिटल अनलाइन बिजनेस सुरु गर्न चाहिँ धेरैजना चाहनुहुन्छ, तर किन थोरैले मात्र सुरु गर्नुभयो त, थोरैले मात्र आफ्नो लाइफ चेन्जिङ अपर्च्युनिटीलाई चाहिँ लिएर अगाडि बढ्नुभयो त भन्ने कुरामा चाहिँ हामी आज कुरा गर्छौँ। हामीले भिडियोहरू बनाइराख्दाखेरि अब सोसियल मिडिया प्लेटफर्म हो यो, सोसियल मिडियामा यति धेरै हामीले कन्टेन्टहरू बनाएर राखिरहेका हुन्छौँ होइन, हेर्नुहुन्छ, धेरैमा रिच आउट हुन्छ, धेरैजनाले आएर सोध्नु पनि हुन्छ, उहाँलाई चाहिँ बुझ्न मन लाग्छ, तर उहाँहरूले बुझ्दै गइसकेपछि चाहिँ किन चाहिँ पछि पर्नुहुन्छ त, मतलब ब्याक हुनुहुन्छ त भन्ने कुरा मलाई चाहिँ होइन, मैले चाहिँ अब यो 15-16 महिनाको जर्नीमा जुन फिल गरेँ त्यो कुरा चाहिँ म सेयर गर्छु होइन। सबैभन्दा ठुलो कुरा चाहिँ कति मान्छेहरू सुरुमै अनलाइन बिजनेस भनेको without any cost, without any investment हुन्छ भन्ने सोच्नुहुन्छ। जब तपाईँ बिजनेस गर्न आउँदै हुनुहुन्छ, तपाईँले पहिला सुरु नै माइन्ड मेकअप गरेर आउनुपर्छ कि बिजनेस गर्नको लागि इन्भेस्टमेन्ट चाहिन्छ भन्ने कुरा होइन। अनि हाम्रो चाहिँ स्टेप बाई स्टेप प्रोसेस हुन्छ। कतिजनालाई यस्तो हतार हुन्छ होइन, उनीहरूले सोध्ने बित्तिकै सबै कुरा हामीले बताइदिए हुन्थ्यो अनि म डिसिजन गर्छु भन्ने कुरा हुन्छ। कुनै कुरा तपाईँले बुझ्न खोज्नुभयो भने तपाईँले आफैले बुझेको राम्रो कि हामीले पहिला पहिला नेपालीमा चाहिँ के हुन्थ्यो भने एउटा पाठ पढाउँथ्यो होइन, अब अहिलेको चाहिँ के हुन्छ थाहा छैन। अनि त्यो पाठ पढाइसकेपछि सारांश लेख भनेर भन्थ्यो क्या। त्यो सारांशमा पुरै पाठ जस्तो सबै कुरा बुझिन्छ त? बुझिँदैन नि होइन। त्यो कारणले गर्दा हामीले स्टेप बाई स्टेप प्रोसेस हुन्छ। तपाईँले हामीलाई म्यासेज गर्ने बित्तिकै कस्तो खालको बिजनेस हो त यो भन्ने बित्तिकै हामीले तपाईँसँग चाहिँ इमेल आइडी माग्छौँ अथवा हामीले तपाईँलाई वेबसाइट पठाइदिन्छौँ। त्यहाँ गएर तपाईँले आफ्नो इमेल आइडी र नाम राख्नु भएपछि तपाईँलाई हाम्रो नामबाट चाहिँ इमेल आउँछ। त्यो इमेलमा चाहिँ यो बिजनेस के हो, कस्तो हो, कसरी गर्ने भन्ने कुरा भएको डिटेल भएको 90 मिनटको भिडियो हुन्छ भन्छौँ। ओहो 90 मिनट रहेछ, त्यो 90 मिनट कहिले हेरिसक्नु, तपाईँ नै भनिदिनु न, तपाईँले त यति महिना भइसकेछ गर्नुभएको, तपाईँले बताइदिनुहोस् न। तपाईँमा पेसेन्स नै छैन भने तपाईँले लाइफ चेन्ज कसरी गर्नुहुन्छ? तपाईँलाई स्क्रोल गर्ने हतार हुन्छ क्या होइन। अहिले लाइभ आउनु भइरहेको छ, ए लाइभ रहेछ, कति बोल्छन्, कति बेर बोल्छन्, यिनीहरूको लाइभ किन हेर्नु जस्तो हुन्छ नि त। हो, यसमा कति अपर्च्युनिटी हामीले दिइरहेका छौँ होइन। विश्वभरिबाट मान्छेले यो गरिराख्नु भएको छ। अब नेपालमा बसेका मान्छेहरूलाई चाहिँ के लाग्छ, विदेश जान पाए के के न होला जस्तो लाग्छ नि त। विदेशमा बसेको मान्छेले पनि यो बिजनेस गरिराख्नु भएको छ। हाम्रो स्वयं नेपाली कम्युनिटीका मान्छेहरूले नेपालमै बसेर गर्ने त 700 प्लस भइसक्नुभयो होइन यो बिजनेस गर्ने। अब out of country, out of Nepal बसेर पनि बिजनेस गरिराख्नु भएको छ। किन भन्दाखेरि उहाँले चाहिँ अहिलेको जमाना अनुसारको डिजिटल एरा छ, त्यो अनुसारको चाहिँ यसको पोटेन्सियल देखेर, यसको अपर्च्युनिटी देखेर चाहिँ अगाडि बढिराख्नु भएको छ। कति राम्रो काम गर्नुभएको मान्छेहरूले पनि चाहिँ यो बिजनेसमा लागेर, यो बिजनेसमा राम्रो भएर सक्सेस भएपछि आफ्नो जब क्विट गर्नुभएको छ। त्यो सोच्नुहुन्न कि फ्युचरको कुरा सोच्नुहुन्न। उहाँलाई चाहिँ के लाग्छ भने अनलाइन बिजनेस गएँ, आज सुरु गर, एक महिनापछि त मलाई इन्कम आउन थालिहाल्छ, मैले केही गर्ने, अनलाइन भन्ने बित्तिकै केही पनि गर्नु पर्दैन होला भन्नुहुन्छ क्या। केही पनि गर्न नपर्ने बिजनेस तपाईँले जानुभयो भने तपाईँ फस्ने नै त्यस्तोमा हो क्या। हामी कति न्युजहरू देख्छौँ अनलाइनमा चाहिँ यस्तो हुन्छ उस्तो हुन्छ भनेर पैसा राखेको, अनि त्यसपछि त्यो पैसा चाहिँ उहाँहरूले चाहिँ त्यो पैसा गुम्छ भनौँ न होइन, देखिरहेछौँ हामीले स्क्याम भएको। त्यही भएर हामीले यो बिजनेस भनेको एउटा जापानिज बेस्ड कम्पनीबाट सुरु भएको बिजनेस हो, मल्टी बिलियन डलरको कम्पनी हो। जुनमा अस्ति भर्खरैको जुनमा चाहिँ 52 वर्षको एनिभर्सरी मनायो होइन। हो, त्यो मनाउँदा मनाउँदै हामीले त्यही बिजनेस अन्तर्गत रहेर त्यही कम्पनीको एउटा बिजनेस पार्टनर भएर चाहिँ काम गरेर अगाडि बढ्ने हो। सबै कुरा हामीले भनिरहेछौँ र पनि तपाईँलाई चाहिँ यो कस्तो खालको बिजनेस हो, कसरी अगाडि बढ्नुपर्ने हुन्छ भने कोही त पुरा बुझ्नै चाहनुहुन्न र कसैले बुझिसक्नु भएको छ भने पनि उहाँहरू चाहिँ एक्सन लिएर अगाडि बढ्नको लागि आफ्नो रिसर्च गर्नुपर्ने ठाउँमा रिसर्च गर्नुहुन्न होइन। हामीले कुनै एउटा प्लेटफर्म सुरु गर्नु छ, कुनै बिजनेस सुरु गर्नुपर्ने छ भने त हामीले तपाईँलाई बाटो देखाइदिने हो।
है। तपाईँलाई फोर्स गर्ने पनि होइन, तपाईँलाई चाहिँ इन्सपायर गरेर गरौँ गरौँ लाग्ने पनि गर्ने होइन। हामीले चाहिँ के भन्ने हो भने यस्तो खालको एउटा प्लेटफर्म छ, तपाईँले चाहिँ गर्नु सक्नुहुन्छ, तपाईँलाई चाहिँ एकदमै धेरै राम्रो हुन्छ, फ्युचर ओरिएन्टेड छ, तपाईँको बच्चाको तपाईँको भविष्य चाहिँ सेक्योर हुन्छ भनेर बताइदिने हो होइन। अब त्यो कस्तो खालको बिजनेस हो, कस्तो खालको कम्पनी, कस्तो प्रडक्टहरू यसले लिएर आउँछ भन्ने कुरा त रिसर्च गर्ने काम तपाईँको हो नि। त्यो पाटो पनि तपाईँले पाउनुहुन्छ होइन। त्यो हुँदा हुँदै पनि मान्छेलाई भित्र गएर बुझ्नलाई गाह्रो हुन्छ। र अर्को कुरा भनेको सुरु गर्न एकदमै मन लागेको हुन्छ, तर आफैमा डाउट क्या, आफैमा विश्वास नहुनु, मैले गर्न सक्छु त, ओहो सोसियल मिडियामा गएर चाहिँ बोल्न पर्ने रहेछ, कुराहरू सेयर गर्नुपर्ने रहेछ, रिल बनाउनु पर्ने रहेछ। जब तपाईँलाई आफ्नो जुन अहिले लाइफ भइरहेको छ त्यो लाइफबाट चाहिँ अलिकति माथि जानु छ, आफूमा केही, आफूलाई केही सिक्नु छ, आफूलाई केही ज्ञान दिनु छ र कमाउनु छ भने त तपाईँले सिक्नु पनि पर्यो नि त। सिक्दाखेरि के आउँदैन, तपाईँको माइन्डसेट नै म चाहिँ गर्न सक्दिनँ भन्ने छ भने कहिले पनि गर्न सक्नुहुन्न क्या। त्यो कारणले गर्दा तपाईँ आफूलाई विश्वास पनि गर्नु पर्यो। अर्को कुरा माइन्डसेट, यत्तिका धेरै मान्छेले गरिराख्नु भएको छ भने म पनि गर्छु नि त भन्ने त्यो सोच चाहिँ नहुनु यो बिजनेस सुरु गर्न चाहिँ गाह्रो हुन्छ जस्तो छ। अब मैले सबै मलाई लागेको कुराहरू चाहिँ मैले बताएँ, अब हाम्रो अरू पेनालिस्टहरूले पनि बताउनुहुन्छ। दिनेश दाई हजुर के भन्नुहुन्छ यो टपिकमा?
Thank you so much फेरि बहिनी, हजुरले सेयर गरिदिनु भयो। टपिक्स त अब उस्तै उस्तै जस्तै हो, तर अलिक अलिक फरकै पनि हुन्छ होइन। किन हामीले चाहिँ यो कस्तो भने अब बिजनेस गर्दाखेरि धेरै अब बिजनेस भनिसकेपछि हामीले त पक्कै अब इन्भेस्टमेन्ट त गर्नै पर्छ, चाहे सानो चाहे ठुलो होइन, जति पनि गर्दाखेरि चाहिँ हामी इन्भेस्टमेन्ट त गर्नुपर्ने हो हामीले। तर मान्छेहरूले चाहिँ के बुझ्नुहुन्छ भने हामीले चाहिँ के सोच्यो भने प्रायः चाहिँ यो सायद उहाँहरूले बुझ्नुभएको चाहिँ यो मोनिटाइजबाटै हो कि यस्तो हो कि भन्ने सायद त्यस्तो पनि होला उहाँहरूको सोचाइ होइन, कतिलाई थाहा छ कतिलाई थाहा छैन। तर हामीले यो गर्दा चाहिँ यो बिजनेस चाहिँ हामीले यो कस्तो भने मोनिटाइज चाहिँ होइन हामीले है, हामीले चाहिँ मोनिटाइज चाहिँ गर्नुपर्ने होइन। यो चाहिँ हामीले गर्ने भनेको चाहिँ एउटा कस्तो भने सिस्टम अनुसार चाहिँ हामीले जानुपर्छ। यसमा एउटा प्रोभन सिस्टम छ, किनभने त्यो भनेको चाहिँ अब जब हामीले मोनिटाइज गर्छु भनेको चाहिँ हामीले एउटा मोबाइल स्मार्टफोनबाट मात्रै भनौँ न सेटिङबाट हरेक कुरा होइन गर्ने त्यस्तो होला, जहाँसम्म मलाई चाहिँ अब थाहा भएको है, यति फलोवर चाहियो, 10,000 फलोवर यति सायद होला। तर मलाई पनि त्यस्तो त्यो मोनिटाइजको बारेमा खासै मलाई त्यति थाहा छैन, किनभने योभन्दा अगाडि चाहिँ म पनि एकदमै एक्टिभ पनि म थिइनँ सोसियल मिडियामा। यो चाहिँ एक्टिभ अहिले हुनुको कारण चाहिँ के हो भने म जब अहिले म 18-19 महिना पनि मेरो अब भइसक्यो होइन, यो अनलाइन डिजिटल बिजनेस गरिरहेको छु भनेपछि हाम्रो यो चाहिँ मोनिटाइज होइन, हामीले एउटा सानो लगानी पनि गर्नुपर्छ। एउटा लगानी गर्दै तर यसमा चाहिँ सिस्टम छ, त्यो सिस्टम भनेको एउटा ल्यापटपबाट सेटअपबाट लिएर हरेक कुरा छ। खालि त्यसमा हामीले डेली अब रिल भिडियो पोस्ट मात्रै गरेर अब हुँदैन, त्यहाँ हरेक कुरा त्यो भित्र हामीले त्यो ल्यापटपभित्र गएपछि बसिसकेपछि हामीले त्यहाँ हेर्नुपर्छ हरेक कुराहरू होइन। त्यो हेर्दै हेर्दै त्यसरी के गर्ने के नगर्ने, किनभने त्यो भनेको हामीलाई चाहिँ अगाडि बढ्नु लागि हो त्यसरी। तर यो बिजनेस हामीले भनेको यो मोनिटाइजेसन चाहिँ गर्ने होइन। अनि यो चाहिँ कतिपयहरूले पनि मलाई पनि अब सोधिराख्नु भएको छ यो इन्भेस्टमेन्ट गर्नुपर्ने हो भनेर, त इन्भेस्टमेन्ट त गर्नै पर्छ नि। अब बिजनेस भनेको त अब इन्भेस्टमेन्ट नै हो नि। अब बिजनेस भनेपछि जबसम्म हामीले इन्भेस्टै छैन भने त कसरी रन हुन्छ हाम्रो बिजनेस होइन। के गर्नुलाई त केही त गुमाउनु पऱ्यो नि, केही खर्च त गर्नु पऱ्यो होइन। अब त्यसै हुँदैन। त्यही भएर हजुरले अब पसल पनि त्यो एउटा बिजनेस हो, पसल पनि गर्दाखेरि पनि बिजनेसलाई पनि त्यो पनि अब लगानी चाहिन्छ, चाहे थोरै चाहे धेरै, अब कतिको गर्ने कस्तो खालको हो होइन, हरेक कुराहरूमा हुन्छ आफूमा। त्यस्तै चाहिँ अब सिक्दै सिक्दै अगाडिलाई यो समयलाई चाहिँ होइन खेर नफेलिकन अहिले, किनभने आफ्नो यो एउटा म अहिले विदेशमा माल्दिभ्समा चाहिँ म अहिले 10 घन्टा ड्युटी गरेर पनि मैले आफ्नै टाइम लिएर चाहिँ मैले आफ्नो को लागि भोलि पर्सिको लागि मैले एउटा सिकेर अगाडि मेरो राम्रो पनि भइरहेको छु होइन। योभन्दा अगाडि म के थियो भन्दाखेरि मलाई त्यति बोल्नु पनि अलिकति यसरी डर पनि लाग्थ्यो होइन, कस्तो बोल्ने के बोल्ने अब भनिन्थ्यो त्यतिखेर। अब अहिले चाहिँ खासै त्यस्तो त्यो के अरे अब लाग्दैन, अलिक प्र्याक्टिस हो हरेक कुरा होइन। मान्छेले केही कुराहरू सिक्दै सिक्दै चाहिँ अब भएन भने त्यो कुराहरूलाई चाहिँ हामीले अगाडि बढ्नु सक्दैन।
अब जे पनि सिकेर हो होइन, सिप सिकेर हरेक कुराहरू अगाडि बढिन्छ भनेपछि त्यस्तै यो बिजनेस पनि सधैँ हामीले चाहिँ डेली सोअप आउनुपर्छ। यो एउटा प्लेटफर्मको लागि आज गरेर भोलि गर्ने, पर्सि नगर्ने त्यसरी होइन होइन। हरेक कुराहरू अघि भने अब ट्रेनिङ साइटमा पनि जानु पऱ्यो, हामीले भिडियो हेर्नु पऱ्यो त्यहाँ गएर है। अनि हामीलाई चाहिँ यो प्लेटफर्ममा के छ भने एउटा अपर्च्युनिटी हो, किनभने यस्तो यो बिजनेस भनेको बिजनेसमा छैन, एउटा लङ टाइम एउटा लाइफ टाइम हो होइन। अहिले यो टेक्नोलोजीको साथमा साथै हामी अगाडि बढाउँछु भनेपछि एउटा डिजिटल अहिले होइन, हाम्रो जोर्नी पनि त्यस्तै छ, अहिले चलिरहेछ भनेपछि अहिले थोरै मान्छे त्यस्तै किन खास चाहिँ अब डराउनु खोजेको कारण चाहिँ यसमा अब गऱ्यो भने यस्तो अब भिडियो मात्रै पोस्ट गर्नुपर्छ, रिल मात्रै हाल्नुपर्छ, त्यसरी हो त्यत्रो पैसा लाउने भन्नुहोस्, त्यो होइन। तर आउनुहोस् यहाँ भित्र पस्नुहोस् होइन, हेर्नुहोस्, जस्तो हामीले सुरुवात गरे त्यस्तै हो। अब हजुरहरूलाई पनि नयाँ भएपछि जोडेपछि पहिलो step, second step, third step, step by step हुन्छ क्या यो भित्र पस्नु लागि पनि यो बिजनेस। त्यो हिसाबले यदि हजुरले चाहिँ आफ्नो एउटा माइन्डसेट होइन चाहिँ पक्कै म गर्छु, अब अरूले त गरिराख्नु भएको छ भनेपछि किन हुँदैन, अब जस्तो मैले गर्नु सक्यो भने होइन हजुरले पनि गर्नु सकिन्छ। त्यस्तै हो यो बिजनेस भनेको। त्यही भएर अरू अरूमा चाहिँ अब हजुरहरूलाई कस्तो भने बिना त्यो लाइसेन्स भएको पनि काम छैन त्यो बिजनेसहरू, त्यो लाइसेन्स बिनाको बिजनेस भनेको डरै हुन्छ हामीलाई होइन। त्यही भएर चाहिँ यसमा चाहिँ हामी चाहिँ जोइन गर्ने साथै हामीले चाहिँ एउटा लाइसेन्स पाउँछौँ, त्यो भएर हामीलाई ढुक्क छ है। एउटा लङ टाइम लाइफ टाइमको एउटा यो बिजनेस हो। त्यही हो मेरो चाहिँ अहिले नै यति नै सेयर गर्दै अब अहिले चाहिँ ममिता बहिनीले चाहिँ सेयर गर्नुहुन्छ है त। धन्यवाद।
पक्कै पनि दाइ र दिदीबाट कुरा आइसक्यो होइन। अब सुरु गर्नका लागि चाहिँ डिजिटल बिजनेस भन्ने बित्तिकै अहिले जमाना डिजिटलको हो होइन। सबैले मोबाइल चलाउँछौँ, हामीले डिजिटल साधनहरू प्रत्येकले चलाउँछौँ, मोबाइल चलाउँछौँ, ल्यापटप चलाउँछौँ, हरेक कुरा चलाउँछौँ होइन। अनि देखिराखेको पनि हुन्छौँ, सबैजनाले डिजिटल बिजनेसको बारेमा जानकारी पनि गरिराख्नु भएको हुन्छ होइन। अहिले त झन् नेपाल सातौँ स्थानमा छ होइन, त्यहाँनिर त्यत्रो मान्छेहरू सातौँ स्थानमा भनेको धेरै मानिसहरू हुन्छ। धेरै मानिसहरू हुँदाखेरि यस्तो हाम्रो भिडियो हामी जस्तै उहाँहरूको पनि तपाईँले टन्न देख्नुहुन्छ होइन। त्यही हो, आफूमा चाहिँ ट्रस्ट हुनु पर्यो सबैभन्दा पहिले। इच्छा त सबैले उनीहरू जस्तै हामीले पनि गर्न सक्छौँ, गर्न पाए हुन्थ्यो भनेर इच्छा राख्छौँ, तर हामीले बुझ्ने कोसिसै गर्दैनौँ होइन। तर काम गर्नका लागि थोरै हुन्छ, किनभने सबैभन्दा पहिले आफूलाई ट्रस्ट हुनु पर्यो। ट्रस्ट नै नभइसकेपछि हामी गर्नै गर्दैनौँ, त्यही कारणले पनि थोरै हुन्छ होइन। अनि गर्दै जाँदाखेरि सबैजना निरन्तर रूपमा अघि बढ्नै सक्दैन र सकिँदैन पनि होइन। जसले निरन्तर रूपमा अघि बढिरहन्छ उहाँहरूले काम निरन्तर रूपमा गर्नुहुन्छ, त्यो मान्छे चाहिँ आफ्नो लक्ष्यमा पनि पुग्छ होइन। त्यही भएर पनि हामीले सुरुवात गर्न चाहनेहरू चाहिँ धेरै भइन्छ। हाम्रो यो मात्रै होइन, अरू पनि देख्नुहुन्छ होला हजुरहरूले डिजिटल बिजनेस डिजिटल बिजनेस भनेर अरू पनि अनलाइन बिजनेसहरू धेरै छन्, थुप्रै छन् होइन। तपाईँमा चाहिँ विश्वास हुनु पर्यो, कुन बिजनेस तपाईँलाई होइन विश्वास लाग्छ आफूलाई, त्यो चाहिँ मजाले बुझेर गर्ने हो। यो बिजनेसमा चाहिँ हामीले तपाईँहरूलाई गर्नु गर्नु भनेर पक्कै पनि भन्दैनौँ होइन। हामीले चाहिँ हाम्रो लागि चाहिँ एकदम बेस्ट लागेर गरिरहेको छौँ। अब हजुरहरूलाई पनि हाम्रो भिडियो हेर्दै गर्दाखेरि होइन, मलाई पनि चाहिएको छ यस्तो प्लेटफर्म भनेर हजुरहरूले पनि गर्नुहुन्छ भने हजुरहरूको लागि पनि बेस्ट हुनसक्छ होइन। सुरुवात आफूबाट गर्ने हो, तर त्यसलाई निरन्तरता दिने अनि कहाँसम्म लाने भनेको आफ्नै हातमा हुन्छ। जुनै पनि काम गर्ने बित्तिकै कुनै पनि कामको इन्कम त अहिलेको अहिले हुँदैन, तत्काल हुँदैन होइन। तर हामीले निरन्तर रूपमा त्यसलाई चाहिँ अगाडि बढाइराख्यौँ भने एक दिन सफलता अवश्य पनि प्राप्त गरिन्छ होइन। जुनै पनि काम गर्नु हो त्यसलाई चासो, सुरुमा सबैले चासो लिन्छ। मैले पनि यो बिजनेस गर्दै गर्दाखेरि मेरो रिल्स च्यालेन्जहरू हुँदाखेरि मैले रिल्सहरू लगाउँदाखेरि मलाई बुझ्ने मेरो आफन्तजनहरू, साथीभाइहरू यति धेरै हुनुहुन्थ्यो होइन। उहाँहरूको त्यो देख्दाखेरि चाहना त भएकै हो नि होइन, यसले पनि गरिराख्दा हामीले पनि त गर्न सक्छौँ भनेर चाहना त राख्नु भएको थियो। तर उहाँहरूले चाहना मात्रै राख्नुभयो, अघि चाहिँ बढ्नु भएन होइन। त्यही भएर पनि थोरै भइन्छ होइन। सुरु गर्ने मानिसहरू थोरै नै हुन्छ होइन। अनि जसले सुरु गर्छ त्यसले चाहिँ आफ्नो लक्ष्यमा एक दिन अवश्य पनि पुग्छ नै होइन। सुरुवात चाहिँ गर्नु पर्यो होइन। त्यही हो, सुरु गर्ने चाहना राख्नुभयो र अब जस्तो अहिले तपाईँले हेर्दै हुनुहुन्छ के रहेछ भनेर बुझ्न खोज्नु भने हजुर एक कदम चाहिँ अघि बढिसक्नुभयो।
भन्छु होइन। अघि नै भनिहाल्नुभयो सरस्वतीले 7वटा प्लेटफर्मबाट मजाले गर्न मिल्ने यो बिजनेस। अनि तपाईँको सुरुमा मैले भने होइन, कसैको अन्डरमा नबसी होइन, आफ्नै फ्लेक्सिबल टाइम, तपाईँलाई कतिखेर टाइम मिल्छ त्यही टाइममा गर्न सकिने यो बिजनेस एकदम राम्रो प्लेटफर्म छ। हजुरहरूलाई पनि इच्छा लाग्छ अनि हजुरहरू खाली हुनुहुन्छ, नानीको मम हुनुहुन्छ, स्टुडेन्ट हुनुहुन्छ, अनि दिनेश दाई अहिले वैदेशिक रोजगारमा हुनुहुन्छ, मालदिप्समा भएर पनि गरिराख्नु भएको छ आफ्नो काम गरेर पनि। प्रभा दी पनि बाहिर हुनुहुन्छ होइन, विदेशमै हुनुहुन्छ। विदेशमा भएर पनि आफ्नो काम गरेर पनि यसलाई चाहिँ पार्ट टाइमको रूपमा उहाँहरूले रन गरिराख्नु भएको छ भने हामीले नसक्ने भन्ने पक्कै छैन होइन। तपाईँको माइन्डसेट नै हो, यसमा चाहिँ पोजिटिभ माइन्डसेट हुनु पर्यो। तपाईँमा गर्ने इच्छा कतिको छ भन्ने कुरा चाहिँ तपाईँको हातमा हुन्छ। हामीले त हजुरलाई यस्तो प्लेटफर्म छ, यस्तो बाटो छ भनेर जानकारी मात्रै दिने हो। गर्ने नगर्ने भन्ने कुरा, तपाईँको लाइफ कहाँ लाने भन्ने कुरा चाहिँ तपाईँको हातमा हुन्छ भन्न चाहन्छु होइन। यो बिजनेस गर्दै गर्दाखेरि 8देखि 9 महिनाको अन्तरालमा हामीले धेरै कुरा मैले सिकेको छु होइन। अब मभन्दा दिदीहरू मभन्दा सिनियर हुनुहुन्छ, उहाँहरू मभन्दा अघि उहाँहरूले चाहिँ गर्नुभएको जुन चाहिँ उहाँहरूलाई चासो लागेर गर्नुभयो होइन। मैले चाहिँ ढिलो चासो पनि लिएँ, त्यही भएर ढिलो अघि बढेको जस्तो लाग्छ। किनभने मैले पनि यो चाहिँ धेरै अगाडिदेखि नै यस्तो प्लेटफर्महरू हेरिरहेकै, त्यही हो, मनमा चाहिँ डरै थियो। त्यतिखेर म कमजोर थिएँ, आफ्नो सोच्ने क्षमता कमजोर थियो जस्तो लाग्छ होइन मेरो लागि भनेर मैले जब मेरो जागिर गइसकेपछि मात्रै मैले सोचेँ, किनभने कोरोनाभन्दा अगाडि कोरोना हुँदैखेरि नै मैले यो देखिरहेको, तर के रहेछ भनेर हेर्ने चाहिँ गर्थेँ। अनि डिजिटल भन्ने बित्तिकै त्यो विश्वासै नहुने क्या, अब लगानी फस्यो भने त होइन, अब लगानी फस्यो भने के गर्ने, अहिले त स्क्याम भइरहेको छ, स्क्यामै होला भन्ने जस्तो लाग्थ्यो। तर जब जागिर गइसक्यो, जागिर गइसकेपछि खोजिन्छ नि त, यो भनिन्छ एउटा ढोका बन्द भयो भने तपाईँ हजारौँ अवसरका ढोकाहरू खुलिन्छ भनेर सुनेको थिएँ। वास्तवमा त्यही नै खुलेको होला, मेरो लागि चाहिँ त्यही ढोका खुलेको हो भनेर मैले यो बिजनेस गर्दै गर्दा अहिले चाहिँ महसुस गर्छु। सबै कुरा इन्कमको कुरा त छँदैछ, सबै इन्कम मात्रै पनि होइन होइन, त्यो आफ्नो ठाउँमा छ, तर आफूलाई फाइदा हुने कुराहरू धेरै छ यसमा चाहिँ होइन। तपाईँलाई मैले पहिलेदेखि नै सेयर गरिरहेको छु, कति धेरै डिप्रेसनका बिरामीहरू यहाँ आएर माइग्रेन, डिप्रेसन, एन्जाइटीका बिरामीहरू चाहिँ यो बिजनेस गरेर निको भएको होइन। एउटा औषधिको रूपमा पनि मैले चाहिँ यो बिजनेसलाई लिएको छु। सायद मेरो जागिर जाँदाखेरि म पनि अलिअलि फ्रस्ट्रेट थिएँ होला होइन, के गर्ने गर्ने भनेर खोज्दाखेरि 24 घन्टा अरूको रिल्सहरू भिडियोहरू हेर्दाखेरि घन्टौँ बिताउँदाखेरि मैले पनि त्यो समयलाई चाहिँ मैले पनि युटिलाइज गरेर यो यसरी नै बस्यो भने त सायद म पनि त्यही अवस्थामा डिप्रेसमै हुन पुग्छु होला भनेर पनि मैले मेन बिजनेस यो बिजनेस गर्नुको सुरुवात गर्नुको मेन मेरो उद्देश्य चाहिँ त्यो नहोस् भनेर मैले अगाडि नै सोचेर गरेको हो। इन्कम हुने ठाउँ त आफ्नो ठाउँमा छँदैछ, काम गरिसकेपछि आफूले मेहनत गरिसकेपछि त्यहाँ लगानी गरिसकेपछि इन्कम त अवश्य पनि हुन्छ। हामीले निरन्तर रूपमा गर्न चाहिँ छाड्नु हुँदैन होइन। त्यही हो, तपाईँले सुरु गर्ने इच्छा मात्रै राखेर हुँदैन, चासो मात्रै गरेर हुँदैन होइन। त्यसभित्र त अब त्यो पानी पोखरी छ, त्यो पानीको गहिराइ कति छ भनेर नाप्नको लागि जान्नको लागि हामीले पौडिनु त पर्छ नै होइन। गाह्रो होला, हामीलाई अप्ठ्यारो होला होइन त्यो पौडिनलाई, तर हामी कोसिस गऱ्यौँ भने अवश्य पनि त्यो पौडिन पनि सफल हुन्छौँ भन्न चाहन्छु प्रभा दिदी।
Okay, thank you so much. राम्रो राम्रो कुराहरू आयो आजको टपिकहरू गहन गरेर हेर्दाखेरि मान्छेले रियलाइज गर्ने ए हो त है भन्ने खालको हुनसक्छ। कसै कसैलाई हामीहरूमध्येमा कसैलाई फलो गरिरहनु भएको हुन मान्छेहरू सबैले अगुल्टोले कुकुला हान्यो भने अब सिजन अनुसार बिजुली चम्किन्छ अरे, अनि बिजुली चम्किँदाखेरि कुकुर क्वाइँ क्वाइँ गर्दाखेरि दुलोभित्र लुक्न जान्छ अरे क्या। त्यो चाहिँ हाम्रो कल्चरल उखान मात्र होइन, यो किन भनेको भने त किन होला है। अनि मलाई चाहिँ के अरे कल्पना गर्थेँ कि म अति ओभर थिङ्कर मान्छे, आफूलाई त्यो भन्छु कि सानो कुरा भने म चाहिँ साँच्ची नै त्यो कुकुरलाई अगुल्टोले हानेको, अनि कुकुर भागेको, अनि बिजुली चम्केको, अनि कुकुर चाहिँ त्यही भएर लुक्नु दुला दुलामा अलिक कुनामा लुक्नु गएको, त्यो भिजुलाइजै गर्थेँ क्या मान्छेले त्यो उखान भन्यो भने। साँच्चै नै त्यो अनलाइन हो। अनलाइनमा सोसल मिडियामा भनेपछि मान्छेहरूले एकजना मान्छे राम्रो मान्छेले हेर्छन् भने नि हुँदैन, प्रगतिवाद मलाई लाइफ चेन्ज गर्नुपर्छ भन्ने खालको मान्छे मात्र हुँदैन, संसार त्यसमा घोप्टेको हुन्छ कि यो पृथ्वी हो। पृथ्वीमा मान्छे राम्रो पनि हुनुहुन्छ, नराम्रो नै हुनुहुन्छ। नराम्रो यस अर्थले कि उहाँले रङ बुझ्नु भएको हुन्छ, अनि उहाँले एक्सपिरियन्स त्यस्तै गरेर पनि थाक्नु भएको हुनसक्छ। सबै क्याटेगोरीको मान्छे त्यहाँ बसेको हुनुहुन्छ। जब खोला बगिरहन्छ नि, खोलामा पानी नै इटसेल्फ होइन, वाटर इटसेल्फ, त्यो खोलाको पानी हामी कहिले सङ्लो देख्छौँ तलबाटको ढुङ्गा देखिने, कहिले धमिलो देख्छौँ, कहिले झारपातहरू त्यो बर्खा मासमा भए जति वरिपरिकोलाई बगाएर लगेको देख्छौँ होइन। त्यो पानी आफै चाहिँ सङ्लो कञ्चन, यसको स्वभावै सङ्लो हो, कञ्चन हो। लाइफलाई बिरुवाहरूदेखि लिएर अब हामी मान्छेहरूलाई पनि चाहिने अति आवश्यक हावा पछिको चाहिने चिज भनेको पानी हो। पानीको स्वभाव चाहिँ कञ्चन छ होइन। यो सोसल मिडिया, हाम्रो यो डिजिटल प्लेटफर्महरू चाहिँ कञ्चन बगिरहेको छ। यसभित्र चाहिँ राम्रो उद्देश्यले नराम्रो उद्देश्यले त्यहाँ चाहिँ फोहोर पनि, गन्दगी पनि, झारपात चाहिने चिनी नचाहिने पनि यही सोसल मिडियामा थुपारेको छ। अब फिल्टर गर्ने कसले त भनेपछि फिल्टर गर्ने हरेक व्यक्तिमा आफ्नो क्षमता हुन्छ। त्यो व्यक्ति जो व्यक्तिले चाहिँ राम्रोसँग बुझ्न सक्नुहुन्छ र आफ्नो भविष्यलाई यो यो तरिकाले गर्दा यो राम्रो, यो यो तरिकाले यो नराम्रो भन्न सक्ने क्षमता चाहिँ प्रत्येक व्यक्तिमा छुट्टै छुट्टै हुन्छ। कसरी भने अनुभवले पनि खारेको हुन्छ। के हामी डिजिटल बिजनेस गर्नेहरू बाहेक अब यो आउनुभन्दा अगाडि यसमा चाहिँ डर लगाएर यो टपिक अनुसार जाने हो भने पहिला ठगिएको, स्क्याममा पर्नुभएको मान्छेहरूले चाहिँ कसरी सोच्नु भएको छ भने सोसल मिडियामा गर्ने चिज पोहोर अथवा परार अथवा फलानुले अथवा ढेस्कानोले यस्तो यस्तो गर्यो भन्थ्यो, त्यही कारणले यो पनि त्यही हो। अब त्यो कतिको हो अथवा होइन भन्ने खालको कुरा त आफूमा पनि भर पर्छ। के त्यो पहिला ठगिएका मान्छे, ठगिने त्यो सोसल मिडियामा बिजनेस गर्ने मान्छे, अनलाइन बिजनेसहरूले यसै गरी स्क्रिनमा आएर म यो है, म यहाँ काम गर्छु है, म यहाँ बस्छु है, मेरो छोराछोरी छन् है, मैले यति पढेको छु है, मैले यति यति गरेँ है, मेरो अग्रजहरू यसरी अगाडि बढेका छन् भनेर छर्लङ्ग पारेर भनेको छ कि छैन, त्यो कुरा बुझ्न पर्यो। अनि ए मेरो यो वेबसाइट छ है, मेरो वेबसाइटमा जाऊ अनि त्यहाँ बुझ, अनिखेरि मात्र मलाई कन्ट्याक्ट गर, तिमी बुझ्छौ जान्छौ, इच्छा छ भने मात्रै तिमी गर है भनेर भनेको थियो कि थिएन। अनि त्यहाँ अगाडि बढिसकेपछि त्यहाँ के के छ त्यो भित्र तिमीले थाहा पायौ, बुझ्यौ कि बुझेनौ, कहाँसम्म पुग्यौ, इच्छा छ कि छैन, तपाईँलाई आउनै पर्छ भनेर कसैले तान्यो कि तानेन, त्यो कुरा पनि बुझ्न पर्यो होइन। हामी त्यो कुनै पनि गर्दैनौँ, त्यो उद्देश्यले हेरेको होइन। हामी चाहिँ इन्टरटेनमेन्ट पनि दिन्छौँ, एजुकेसनल पनि दिन्छौँ र यो लाइफ चेन्जिङ अपर्च्युनिटीहरू सेयर गरिरहेको छ। हामी यसरी अनुहार देखाएका छौँ, विभिन्न ठाउँहरूबाट आएका छौँ, एउटा सिस्टम छ, मल्टिबिलियन कम्पनी, सतीले अघि नै एक्सप्लेन गरिहालेँ, कम्पनीबाट लाइसेन्स प्रोभाइड गरेर हामी आएका हौँ। हामी लिगल बिजनेस पार्टनर हौँ, हामी लाइसेन्स प्राप्त भएर सतीले अस्ति कि हिजो एउटा भिडियो पनि हालेको थिएँ, सरकारी उसमा, सरकारको उसमा गएर आफ्नो यो बिजनेसलाई रजिस्टर पनि गर्नुपर्ने, दर्ता पनि गर्नुपर्ने भनेपछि के त्यो स्क्यामर जो चाहिँ डराएर बस्नुभएको छ, जसले चाहिँ धोका पाउनु भएको छ, त्यसले त्यो हामीले जुन जुन अहिले प्रोसेस हामीले भन्यौँ त्यो प्रोसेस सबै कम्प्लिट गरेर पनि उहाँहरू स्क्याममा पर्नु भएको छ भने छुट्टै कुरा, त्यो अर्कै बुझ्नुपर्ने कुरा पाटो हुन्छ भने हामीमा सबै कुराहरू लिगल लेजिट बिजनेस हो, जहाँ चाहिँ हामी यहाँ युएसएमा चाहिँ ट्याक्स फाइल गर्छौँ भने नेपालमा त्यही अनुसार हुन्छ, विभिन्न देशमा त्यही भइरहेको छ भने खोला बगिरहेको छ, त्यो खोलामा मेरो यहाँ खेत मजाले सुकिरहेछ, त्यो खोलाको पानी मलाई सिँचाइ गर्नु छ मेरो खेतमा, भने म डिलमा बसेर सलल्ल खोला बगेर गएको हेरिरहेँ भने मेरो खेत सिँचाइ हुन्छ त? तपाईँलाई लाइफ चेन्ज गर्नु छ, तपाईँको लाइफ, तपाईँको छोराछोरीको लाइफ र तपाईँको छोराछोरी एज अ मदर, मेरो बच्चा मेरो पेटमा आएदेखि नै मेरो छोराछोरीको लाइफ चाहिँ यस्तो होस् कि सबैले चिन्ने होस्, अब्बल होस्, यो सबै बाउआमाले भन्छन्। यो समाजमा त्यो चाहिँ फेल भएर जाओस्, प्रगति नहोस्, सबैले मन नपराउने होस् भनेर कसैले भन्दैन। त्यो हुर्काइको क्रममा, साथीहरूसँगको रूपमा, पढाइको क्रममा कहाँ कहाँ के के बाटो बिराएरै हुने हो त्यो बच्चा चाहिँ चाहिने भन्दा नचाहिनेतिर। मैले पहिला पनि सेयर गरेको थिएँ, पोजिटिभ भनेको साइन चाहिँ प्लस हुन्छ र नेगेटिभ भन्नाले माइनस हुन्छ। हाम्रो कानबाट जेर्दाखेरि प्लस जानलाई गाह्रो हुन्छ अरे, माइनस सुलुत्त जान्छ अरे। अनि त्यसैको रियाक्सनले गर्दा हाम्रा बच्चाहरू चाहिँ अनि अनि हुन्छ। ल, हाम्रै सानै बच्चाहरूको, हाम्रो घरको एउटा बच्चालाई हामी सोचौँ अहिले, ती बच्चाहरूलाई किताब पढ न, यो के अरे बच्चाहरूकै लागि भनेर किड्सको लागि भगवत गीता भन्ने पनि राखेको हुँदो रहेछ, के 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 छ है त्यो पोजिटिभ कुराहरू। हाम्रो बाबुको लागि चाहिँ एउटा कुमन भन्ने छ, त्यहाँ चाहिँ म्याथ, इङ्ग्लिस, रिडिङ, राइटिङ सबै गर्छ। आउनु त छोरो, तिमी त्यो कति हेरिसक्यौ, आज यो पढ्यो भन्यो भने मलाई चाहिँ त्यो चाहिँ नभन है मम्मी, म चाहिँ सक्दिनँ भन्छ। उसलाई पेसेन्स नै छैन, किनभने अहिले टच गर्ने बित्तिकै त्यो युट्युब सोर्टले विभिन्न किसिमको उटपट्याङ उटपट्याङ कुराहरू, कलर मिसाउनेदेखि लिएर एकअर्कालाई लखट्ने, चेज गर्ने कुराहरू बनाउने, भङ्ग्रङ्ग भत्काउने त्यस्ता खालका सामानहरूले उनीहरूको त्यो के छिनछिना चेन्ज हुने। त्यसपछि फेरि त्यो बच्चाहरूलाई त्यस्तै हुन्छ नि उटपट्याङ कुराहरू मनपर्ने, त्यही गरेर त्यतैतिर लागेका हुन्छन् के। जुन चाहिँ सजिलो होस्, जुन चाहिँ दिगो नहोस्, जुन चाहिँ एकछिनको लागि इन्टरटेनमेन्ट होस्, त्यस्तै कुराहरूमा सानो बच्चाहरू मात्रै भएन, हाम्रा दिमागहरू पनि त्यही हुन्छ। सानो विज्ञापन आयो भने हामी विज्ञापनमा अर्कै किसिमको देखाएको छ त्योतिर उ गर्छौँ, किनभने यो 3 मिनटको भिडियो रिलहरू चल्नुको कारण पनि छोटो हुन्छ, रमाइलो हुन्छ। कति कति हामीले हेरिसकेका मुभीहरूको नि सानो क्लिप राख्यो भने त्यो मान्छेहरू त्यसले हेरेर मान्छेले त्यो लगाउने मान्छेले चाहिँ पैसा कमाइराखेको छ। तर हाम्रो समय त गयो, त्यो समय जाने समयलाई चाहिँ हामीले कहाँ राख्यौँ त, के गर्यौँ त, कसलाई चाहिँ फाइदा भयो हो, त्यो कुरा नै मनन गर्नु पर्यो नि। मैले अघि नै भने यो सोसियल मिडियामा रन हुने अनलाइन बिजनेस हो। यो हाम्रो मल्टिबिलियन कम्पनीको दुईटा पाटो छ बिजनेस गर्ने। हामीले चाहिँ अनलाइन बिजनेस किन गरेका हो भने हामीले हाम्रो फिजिकल बिजनेसको बारेमा त हाम्रो ममता बहिनीलाई धेरै कुरा थाहा छ। उहाँ चाहिँ एउटा स्टोरमा बिहान बेलुकालाई चाहिँ बिजी हुनुहुन्छ, दिउँसो चाहिँ झिङ्गा मारेर बस्नुहुन्छ, हो कि होइन भन्नु त ममता बहिनी? अनि त्यो झिङ्गा मारेर बस्ने बेला चाहिँ हामीले फिजिकल बिजनेस भएका मान्छेले यो अनलाइन बिजनेस रन गर्न सक्नुहुन्छ।
पक्कै पनि, पक्कै पनि।
अनि यो हामी अनलाइन बिजनेसमा हामी चाहिँ जुनसुकै बेला पनि छाउन सक्छौँ, किनभने अहिले अमेरिकामा कति बज्यो, 11 बजेर 46 मिनट गयो भने नेपालमा, मालदिप्समा छुट्टै समय छ।
9:30।
हामी उठेको बेला त्यहाँ सुत्ने, त्यहाँ सुतेको बेला यहाँ उठ्ने भनेपछि हामीले यो अनलाइनमा जुनसुकै बेलामा पोस्ट गरौँ, रिल लगाउँ, भिडियो लगाउँ, कन्टेन्ट बनाएर लगाउँ, सबै लगाउँ, विश्वभरि छरिन्छ। जो जो मान्छे उठ्नुहुन्छ हेर्नुहुन्छ, जो जो मान्छे सुत्नुहुन्छ त्यो बेला भएन, उठेपछि हामी सुत्या बेला उहाँहरूले हेरिरहेको हुन्छ। यस्तो सिस्टमेटिक भएर सिस्टमलाई समातेर हामी अगाडि बढेको छौँ भने यसमा डराउनु पर्ने कुरै छैन। यदि आफूले ऐना हेरे जस्तो, झ्यालबाट बाहिर पानी परेको हेरे जस्तो हेरेर बसिरह्यो भने त यो बिजनेसले दिएको फाइदा भनेको त्यो रुझिने र भिजिने त्यो अर्कै किसिमको महसुस, अर्कै किसिमको त्यो स्ट्यान्डर्डमा पुग्ने, नेक्स्ट लाइफ बिताउने त अरूको हेर्ने मात्रै हो, हामीले मुभी हेरे जस्तो गरेर। अब त्यहाँ यति भन्दाखेरि नि यहाँहरू जोसुकैले हेर्नुहुन्छ, मनमा अलिकति क्लिक भएन, दिमागमा अलिकति नयाँ चेन्ज आएन भने त कसैले केही पनि गर्न सक्दैन। हामीले भनेको लाइफ चेन्जिङ अपर्च्युनिटी सेयर गर्ने हो। त्यो बुझेर अगाडि बढ्नेहरू अगाडि बढ्नुहुन्छ, बुझेर अगाडि बढ्न सक्नुहुन्न भने अरूको हेरेर बस्ने हो, आफ्नै स्थिति जस्तो छ त्यसैलाई अँगालेर। यति हो भन्ने चाहिँ। Thank you.
Thank you so much. धेरै कुराहरू आयो होइन। पक्कै पनि हेरेर हेरेर बस्न त कस्तो मजा आउँछ क्या होइन। काम गर्नलाई पऱ्यो भने अलिकति आफ्नो कम्फोर्ट जोनबाट अलिकति बाहिर निस्केर गर्नको लागि मान्छेहरूलाई अलिकति गाह्रै हुन्छ क्या। स्पेसली केही पनि नगरेर बसिरहेको पुगी त रहेछ, चलि त रहेछ, किन मैले चाहिँ दुःख गर्नु, किन मिहिनेत गर्नु, अब यो उमेरमा आएर भन्नुहुन्छ क्या होइन। यो बिजनेस सुरु गर्नलाई 18 वर्षको हुनुहुन्छ, 18 वर्ष माथिको हुनुहुन्छ भने तपाईँले यो बिजनेस गर्न सक्नुहुन्छ। हामीले यही बिजनेस प्लेटफर्ममा देखेका छौँ, 60 वर्ष, 70 वर्ष, 72 वर्षको मान्छेहरूले गरिराख्नु भएको छ, 19 वर्ष, 20 वर्षका भाइ बहिनीहरूले पनि गरिराख्नु भएको छ। किनभने उहाँहरूले चाहिँ अहिलेको यो जेनेरेसनको जुन प्लेटफर्म छ, डिजिटल एरा छ, डिजिटल सिस्टमलाई चाहिँ अगाडि बढाएर चाहिँ लिएर जानुभएको छ होइन। उहाँले बुझेर अगाडि जानुभएको छ नि त। अब तपाईँलाई चाहिँ ओहो अरूले चाहिँ यस्तो गरेर रहेछन् है, घरमै बसेर गर्न मिल्छ अरे, मोबाइलबाट गर्न मिल्छ अरे, अनि घुम्दै पनि गरेर देखाउँछ नि त, यस्तै त्यस्तै गर्न पाए नि हुन्थ्यो है, कमाइ हुन्छ अरे भनेर सोच्नु चाहिँ हुन्छ। तर त्यसको लागि के गर्नुपर्छ त भनेर एक कदम लिएर अगाडि बढाएर बुझ्नुहुन्न, अगाडि बढ्नुहुन्न, एक्सन टेक गर्नुहुन्न भने तपाईँको अहिले लाइफ 5 वर्ष अगाडि पनि त्यही थियो, अबको 5 वर्षमा पनि त्यही हुनेछ, अबको 10 वर्षमा पनि त्यही नै हुनेछ होइन। सो हामी चाहिँ यही नै भन्छौँ होइन, यति धेरै हामीले त देखिसकेका छौँ, हामी एक्सपिरियन्स छौँ, त्यही भएर चाहिँ यस्तो यस्तो प्लेटफर्म छ है भनेर तपाईँहरूलाई आएर डेली लाइभमा आएर बताइरहेका छौँ, भिडियो पोस्ट रिलहरू गरिरहेका छौँ। किन त भन्दाखेरि यो एउटा यस्तो प्लेटफर्म हो जसमा चाहिँ तपाईँले 9 to 5 को जब गर्नुहुन्छ भने पनि गर्न सक्नुहुन्छ, फुल टाइम तपाईँको बिजनेस छ भने पनि गर्न सक्नुहुन्छ। हाम्रो ममिता बहिनी जस्तो रिटायर्ड पर्सनले पनि, आज भर्खरै एकजनाले चाहिँ रिटायर्ड पर्सन आफ्नो एउटा जबबाट रिटायर भइसकेको र अर्को जब गर्दै हुनुहुन्छ र यो प्लेटफर्म कस्तो हो भनेर बुझ्नुभएको थियो कि उहाँले। हो त्यो आफूलाई चाहिँ एकदम अपडेट गरिराख्नलाई, एक्टिभ गरिराख्नलाई के रहेछ त, कस्तो रहेछ त भनेर आफ्नो नयाँ कोही कुरा सिक्ने मान्छेलाई चाहिँ यो सोध्न मन लाग्छ, बुझेर अगाडि बढ्नुहुन्छ होइन। अनि जसलाई चाहिँ होइन चलि त रहेछ, ठिक छ त, के नै लानु छ र जस्तो लाग्छ भने चाहिँ तपाईँले तपाईँको परिवार छोडेर काममा जानुभयो होइन, हाम्रो दिनेश दाइले जस्तो आफ्नो घर परिवार बच्चाहरू छोडेर विदेश गएर काम गर्नुभयो, त्यसै गरेर तपाईँको बच्चाले पनि त्यही गर्नेछ। अनि कहिले चेन्ज हुन्छ त लाइफ? तपाईँले पनि त्यही गर्नुभयो, तपाईँको बच्चाले त्यही गर्नुभयो, पछि तपाईँको बच्चाको बच्चाले पनि त्यही गर्छ। सो खोइ फ्यामिली टाइम, खोइ आफ्नो यो चाडपर्व मनाउने टाइम, खोइ त सधैँ कमाइ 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 भनेर बस्नुपर्ने बाध्यता हुन्छ। सो यसले चाहिँ तपाईँलाई कमाउँदै रमाउँदै गर्न, इन्कम गर्न मिल्ने प्लेटफर्म लिएर आएका छौँ हामीले। हामीलाई एउटा मल्टिबिलियन कम्पनीले चाहिँ यसरी पनि गर्न सक्छौ है तिमीहरू भनेर दिएको छ। हामीले चाहिँ सुरु गरिसकेका छौँ। अब तपाईँको पालो होइन, गर्ने नगर्ने आफूमा विश्वास गरेर अगाडि बढ्न सक्नुहुन्छ। यति नै भन्न चाहन्छु म। जाँदा जाँदै अब दिनेश दाइ केही भन्नुहुन्छ थोरै?
मेरो त अब त्यही हो, अब जाँदा जाँदै अब जो जसले पनि अहिले लाइभ हेर्नुभयो होइन, अब अझै नै केही बुझ्नुभएको छ भने हामी चारजनाबाट चाहिँ हेरेर अगाडि हजुरले के अरे मुभ अन गर्नु सक्नुहुन्छ होइन, बुझ्नु लागि चाहिँ। अनि केही कुरा अझै हामी सल्लाह सुझाव पनि दिन्छु। यो प्लेटफर्म एकदम राम्रो छ होइन, यो ग्लोबल यो वाइड हो, यो ग्लोबल वर्ल्ड वाइड कम्पनी हो, एकदम राम्रो छ हजुरलाई होइन। सबै कुरा त हामीले भनिसकेँ, सेयर पनि गरिसकेँ होइन। सबैले आफ्नो आफ्नो जसरी काम गरिरहेको छु, आफ्नो आफ्नो देशबाट, कोही नेपालबाट, कोही म मालदिप्सबाट भनेपछि उहाँ के प्रभाजी उहाँ चाहिँ के अरे युएसबाट होइन हुनुहुन्छ। त्यसरी हो, हामीले चाहिँ समय चाहिँ एकदम थोरै निकालेर पनि सक्छु, या पार्ट टाइम फुल टाइम जे पनि गरेर आफ्नो 2-3 घन्टा मात्रै दिनुहोस् होइन, त्यति हुन्छ। म चाहिँ यति नै आजको लागि चाहिँ, अनि अरू अब ममिता बहिनीले भन्नुहोस्। धन्यवाद सबैजनालाई।
सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जतिजनाले हाम्रो लाइभ हेरेर साथ दिनुभयो, अहिलेसम्म हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। पक्कै पनि तपाईँहरू हेर्नेमा सुरु गर्न चाहनेमै पर्नुहुन्छ जस्तो लाग्छ होइन। हामी चाहिँ सुरु गर्ने थोरैमा पऱ्यौँ होइन, हामीले सुरु गरिसकेका छौँ आफ्नो लाइफको लागि यो बिजनेस भन्न चाहन्छु होइन। सुरु गर्न सुरुमा चाहिँ कठिनाइ होला होइन, तर हामीले सानो सुरुवातबाट सुरु गऱ्यौँ भने एक दिन सफलता अवश्य पनि प्राप्त हुनेछ भन्दै आजको लाइभबाट बिदा हुन चाहन्छु। सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अब मेरो पालो है। पानीको ड्रप पोखरीमा अथवा एउटा ठुलो पोखरीमा ढुङ्गाले हिर्काएपछि पहिलो चाहिँ सेन्टरमा पर्छ, अनि त्यसको त्यो रिप्पल हुन्छ नि, तरङ्गहरू फैलिँदै जान्छ नि, त्यो फैलिने क्रम चाहिँ जारी छ। ढिलो चाँडो तपाईँहरू नै आउनुहुन्छ, हेरिरहनु भएको छ, बुझिरहनु भएको छ, थाहा छ यसको महत्त्व। हामी चाहिँ जब माथि माथि पुग्छौँ र मैले हेर मैले नि पहिले नै गर्नुपर्ने रहेछ भन्ने खालको सोच्दै फेरि गर्नुहुन्छ। तपाईँ रिटायर हुनुभएको छ भने रिटायर भएपछिको इनएक्टिभ लाइफलाई कसरी लैजान चाहनुहुन्छ? अब रिटायर हुनुभन्दा अगाडि गर्नुभयो भने त सुनमा सुगन्ध भइहाल्यो। तपाईँले रिटायर हुँदैखेरि आफ्नो चाहिँ मोनुमेन्टहरू बिल्डअप गरिसक्नुहुन्छ र रिटायर भएपछि लाइफलाई आफ्नो यो बिजनेसले भर्ती गर्छ भन्नाले तपाईँ अझै एक्टिभ हुनुहुन्छ त्यसमा। उता आफ्नो रेगुलर काम अथवा बिजनेस अथवा अफिसहरू जानुपर्ने थिएन, अर्कै किसिमको हुन्छ भने रिटायर भइसकेको मान्छेहरूको इनएक्टिभ लाइफ मात्रै होइन, त्यसपछि फिजिकल, मेन्टल, इमोसनल सबै कुराहरू चाहिँ एउटा पोकोमा, एउटा टालोमा पोको पर्छ क्या त्यसमा सबै। अनि बिर्सिनेदेखि लिएर अनि हेल्थ वाइजदेखि लिएर सोसलदेखि लिएर आफ्नो स्ट्यान्डर्डदेखि लिएर सबै कुरा चाहिँ खुम्चिसकेको हुन्छ। हो, तपाईँ खुम्चिँदै गर्दाखेरिको तपाईँको मेन्टल हेल्थ, तपाईँको ब्रेन चाहिँ काम गर्नलाई छोड्छ कि जब काम गर्न छोड्छ त्यसपछि हामीलाई अल्जाइमर, डेमेन्सिया जस्तो रोगहरूले जकर्छ। त्यस्तो इनएक्टिभ लाइफ बिताउने सपना बोकेरै अहिले पनि जुन परम्परागत काम, जागिर, बिजनेस गरिरहनु भएको छ त्यसलाई एक्टिभ गर्ने, जब सोसलाइज हुनु सक्नुहुन्न नि, जब एक्टिभ जुन चाहिँ मलाई अब के गर्ने भन्ने प्लान वाइज काम गर्न सक्नुहुन्न, तपाईँकै सबै कुराले खुम्चिन थाल्छ। अनि त्यसले गर्दाखेरि तपाईँलाई अरू अरू रोगले, एउटा रोगले अर्को तान्न थाल्छ। त्यस्तो लाइफ बिताउन चाहनुहुन्न भने यो बिजनेस तपाईँको लागि हो, जहाँ सबै किसिमको सधैँ क्रिएटिभ बनाइरहने, एक्टिभ बनाइराख्ने प्लेटफर्म यो रहेको छ है। त्यसमा चाहिँ हामी चाहिँ आइसकेका छौँ। तपाईँ थोरै होइन, थोरैबाट धेरै हुन खोज्नुहोस् र बुझेर आउनुहोस् भन्छौँ हामी चाहिँ। त्यत्तिकै हाम फाल्नुहोस्, आउनुहोस् कि आउनुहोस् भनेर तपाईँलाई आँखा छोपेर अथवा मुख छोपेर हामी यहाँ लिएर आउँदैनौँ। तपाईँको दिमागमा क्वेसनहरू पनि छ, तपाईँको आँखाले हेरि पनि रहनु भएको छ। हाम्रो अस्ति मैले अर्को हाम्रो विनिङ गर्ल्सको मिटिङमा बसेको थिएँ, त्यहाँ एकजना अस्ति भर्खर एकजना डक्टर पस्नु भएको थियो होइन। उहाँले चाहिँ टाइमको लागि, कसैले फाइनेन्सियलको लागि, कसैले टाइमको लागि, टाइम किन भने सबैको लागि त्यो टाइम उति नै छ। त्यो टाइममा हामीले हाम्रो लागि बाँच्ने समय खोजिरहनु भएको छ, हाम्रो आफ्नाहरूलाई दिने समय खोजिरहनु भएको छ। डक्टर, इन्जिनियर, रियल्टर, चार्टर एकाउन्टेन्टहरूलाई किन चाहियो बिजनेस? उहाँहरू सबैजना हुनुहुन्छ, सबै भन्नाले भए जति आउनुभएको भने होइन, जो जो आउनुभएको छ त्यो पेसा पनि अप्नाएका मान्छेहरू, सँगालेका मान्छेहरू आउनुभएको छ, किनभने नि उहाँलाई टाइम चाहिएको छ। अनि हामी सर्वसाधारणहरू किन आएको छौँ भने हाम्रो चाहिँ यो लाइफ चाहिँ नि यसलाई नेक्स्ट लेभलमा लानलाई आएका छौँ। भनेपछि उहाँहरू आउनुको कारण भनेको उहाँलाई टाइम हो। तपाईँलाई टाइम चाहिएको कि मनी चाहिएको हो कि फ्रिडम चाहिएको हो कि तपाईँ जहाँ जानुहुन्छ मजाले। अस्ति एउटा प्रियङ्का कार्कीले दिएको एउटा सानो क्लिप इन्टरभ्यू चाहिँ मलाई त्यो चाहिँ मन पर्यो। सुख अथवा सफलता भनेको के हो भने मलाई आज चाहिँ काम गर्न मन लागेन, म डङरङ्ग देशभरि सुतेँ, मलाई केही सेले असर परेन, मलाई काम गर्न जानुपर्छ भन्ने पनि छैन, मलाई कसैले कसैले करायो, ए यो गर्न जा, त्यो गर्न जा, यसो गर भन्ने पनि पर्दैन। अब म भोलि बिहान मलाई त फ्रेस भयो, उठेर फेरि म काममा सुरु गर्न जान्छु। हो, त्यो सुख हो, त्यो चाहिँ धनी हो, त्यो चाहिँ धनी भएकोमा चाहिँ म मान्छु क्या। त्यहाँ कसै बन्दै छैन। इभन टाइम र फाइनेन्सियलले पनि कुनै त्यो बाउन्ड्री छैन भने त्यो चाहिँ ह्याप्पी लाइफ अनि उत्कृष्ट लाइफ हो भनेर भन्ने त्यस्तै खालको कुराहरू आएको थियो। मलाई चाहिँ त्यो मन पऱ्यो कि हामी चाहिँ त्यही कमाउँदैछौँ, अहिले चाहिँ त्यही बाटोमा जाँदैछौँ। तपाईँलाई त्यही लाइफ बिताउनु मन लाग्छ, त्यस्तै लाइफ बिताउनु मन लाग्छ। कति चाहना हुँदा हुँदै नै काम र टाइमको कारणले गर्दा हामी चाहिँ बाउन्ड्रीभित्र बसिरहेका छौँ, खुम्चिरहेका छौँ कुखुराको खोर जस्तोमा है। त्यो लाइफभन्दा बाहिर निस्किनु छ भने यो बिजनेस हरेकको लागि हुनसक्छ। र फेरि अन्त्यमा आउँछ यो भोलि नै धनी हुने, रातारात धनी हुने, महिनाभरिमै म लखपति हुन्छु भन्ने खालको बिजनेस चाहिँ होइन है। यहाँ चाहिँ रोप्ने, गोड्ने, फलाउने, फुलाउने गर्ने चाहिँ चाहिन्छ टाइम। यति नै।
पक्कै पनि हाम्रो लाइभबाट केही कुराहरू त हजुरले लिनुभयो होला, अथवा नबुझ्नु भएको छ भने पनि कमेन्ट अथवा म्यासेज गर्न सक्नुहुन्छ, बुझेर अगाडि बढ्न सक्नुहुन्छ। अब हामी लाइभको करिब करिब अन्तिमतिर आइसकेका छौँ। म कमेन्ट चाहिँ लिइहाल्छु जाँदा जाँदै। Suresh Shrestha watching live from Kathmandu भन्नुभएको छ। Thank you so much for your time. Pragati Jyakwa लेख्नुहुन्छ, वाचिङ लाइभ फ्रम भक्तपुर भन्नुभएको छ। Thank you so much sister for your time. Sign with Anjana, hello everyone watching from CA भन्नुभएको छ, क्यानाडाबाट हेरिराख्नु भएको छ उहाँले चाहिँ। Thank you so much हजुरको सपोर्टको लागि। अनि साइन विथ अञ्जना फेरि लेख्नुहुन्छ, it's always nice to you all everyone भन्नुभएको छ। Thank you so much for your support. अनि रानु रानु नमस्ते, वाचिङ फ्रम KTM भन्नुभएको छ। Thank you so much for your time, thank you so much for watching भन्दै आजको लाइभबाट चाहिँ हामी बिदा चाहन्छौँ। अब भोलि अर्को टपिकमा फेरि आउने नै छौँ। आजको लागि भने बाई बाई, नमस्ते।
बाई, नमस्कार, गुड night.
Bye bye.